अनिसाको झुटको पर्दाफास बाहिरियो। प्रेमिकाका लागि आमा बुबा र धर्म समेत छाडेका थिए चितवनका यी प्रेमीले। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। अनिसाको सबै कुरा झुट साबित भएको छ। हेर्नुहोस्, यस्ता प्रमाणहरू आज भेटिएका छन्। चितवनमा घटेको यस्तो दुखद घटना विवाह गरेर ल्याइसकेकी आफ्नो प्रेमिकालाई माइती पक्षले घर लगे र राखिसकेपछि एक युवकले गरे आत्महत्याको प्रयास। चितवन जिल्ला कालिका नगर वडा नम्बर 6 की कञ्चन तिमल्सिनाले आफ्नो प्रेमिकालाई भगाएर काठमाडौँ लगे र प्रेमिकाले आज नै विवाह गर्नुपर्छ नत्र मेरो माइतीले हाम्रो विवाह रोकिदिन्छन् भनेपछि युवकले सिन्दुर हाले। यस सिन्दुर हालेको फोटो सामाजिक सञ्जाल फेसबुक सार्वजनिक गरेका थिए। सार्वजनिक गरेको फोटो देखेपछि केटीको माइती पक्षले दुईजनाको विवाह स्वीकार गर्ने र टीका टालो गर्ने भन्दै बोलाएर छोरीलाई घर राखेर कञ्चनलाई भने प्रहरी चौकी लगेर कुटपिट गरेपछि उनले आफ्नो घर आएर विष पिएको उनको आफन्तको भनाइरहेको छ। विष सेवन गर्नु अघि आफ्नो मम्मीलाई, मम्मी मलाई माफ गर्नुहोला, म त्यो केटी बिना बाँच्न सक्दिन भनेर म्यासेज गरेको उनको आफन्तको भनाइरहेको छ। युवकको अझै होस आउन सकेको छैन। प्रेमिकाका लागि आमा बुबा र धर्म समेत छाडेका थिए चितवनका यी प्रेमीले। चितवनमा भएको एउटा घटनाले अहिले सबैको ध्यान तानेको छ। सानै उमेरमा प्रेममा परेका जोडीहरूको बिगोगान्त अवस्थाको युवक जीवनको दोषाधारमा छ। एउटै गाउँका दुई परिवार बीच दुश्मनको अवस्था आएको छ। 17 वर्षीय युवती र 21 वर्षीय युवक एक अर्कालाई प्रेम गर्थे। उनीहरूले विवाह पनि गरे, तर परिवारले उनीहरूलाई विवाह स्वीकार नगरेको कारण युवतीले आफ्नो बयान फेरेकी छिन्। युवकसँग चितवनदेखि काठमाडौँ पुगेर युवकको आमाको अगाडि विवाह गरेकी युवती अर्को दिन माइत फर्किएपछि मलाई दबावमा पारेर विवाह गरियो भनेपछि युवकले सहन सकेनन्। भिडियोमा आएका युवक र युवती बीचको मेसेन्जरमा भएका कुराकानीको आधारमा परिवारको दबावमा आएर युवतीले बयान फेरेको अनुमान लगाउन सकिन्छ। युवतीकै लागि आमा बुबा संस्कार र धर्म समेत छोडेका युवकले युवतीको बदलिएको व्यवहार सहन नसकेर विष सेवन गरेका छन्। उनी अस्पतालमा उपचाररत छन्। घटना भएको 4 दिनसम्म पनि उनको होस आएको छैन। युवतीको प्रेममा परेका 21 वर्षीय युवक कञ्चनले युवतीकै धर्म अँगालेर उनी क्रिस्चियन धर्म परिवर्तन गरेका कारण धार्मिक कलेज समेत छाडेका थिए। युवतीकै लागि परिवारलाई पनि कन्भिन्स गरेका थिए। मेरो खुसी नै अनिसा हो, त्यसैले मेरो प्रेम स्वीकार गर्नुभन्दा आमालाई उनले सम्झाएका थिए। त्यसैले छोराको लागि आमाले सबै कुरा स्वीकार गरे, तर अहिले उनी युवकका कारण छोरा जीवन संघर्ष गर्नुपर्ने अवस्था आएको छ। भिडियो हेर्दा पनि फिल्मको कथा जस्तो लाग्ने वास्तविक घटनाको रोचक कुरा त के छ भने आफू त्यस्तो अवस्थामा पुगेका ती कञ्चनले यो सबै घटनाका कारण आफ्नो प्रेमिकालाई बनाउनु भन्दै पत्र लेखेका छन्। बरु म उसको लागि प्राण दिन सक्छु, तर अनिसालाई केही नभन्नु भन्दै छोराले लेखेको पत्र देखाउँदै आमाले बलिन्द्र धारा आँसु बगाएकी छिन्। डाक्टरले यस्तो भने कञ्चनको अवस्था खराब, आमालाई आयो यस्तो धम्की। अहिले सामाजिक सञ्जाल तथा युट्युबमा चर्चित बनेको विषय हो कञ्चन तिमल्सिना र अनिसा कुमालको विवाहको। राजी खुसी चितवनबाट भागेर काठमाडौँ गएर विवाह गरेकी अनिसा कुमालले अहिले आएर कुरा फेरेको र आफू जबरजस्तीमा परेर गएको बताएको सर्वत्र अनिसाको आलोचना भएको छ। विवाह गरेर फर्केकी अनिसाको परिवारले कञ्चनलाई चौकीमा लगेर जबरजस्ती बहिनी नाताको हस्ताक्षर गर्न बाध्य पारेपछि आलुमा हाल्ने विषादी खाएर मर्ने कोसिस गरेको कञ्चनले अहिले भरतपुर अस्पतालको आइसियुमा उपचाररत छन्। विवाहको भिडियो र फोटोहरू नि हाँसी खुसी राजी खुसी र विवाह भए जस्तो देखिन्छ, तर किन आज आएर कुरा फेरिन् त अनिसाले? अहिले धेरैको मनमा यही प्रश्नले डेरा जमाएको छ। पारिवारिक दबावको कारण अनिसाले कुरा फेरेको सजिलै अनुमान लगाउन सकिन्छ। विष सेवन गरेर अचेत बनेका कञ्चन यति बेला भरतपुर अस्पतालको आइसियुमा मृत्युसँग लडिरहेका छन्। परिवारको नाजुक आर्थिक अवस्थाका कारण उनी उपचारमा यति बेला समस्या आइपरेको छ। उनकी आमालाई मिडियामा बोलेर केटीको बेइज्जत गरेको आरोप समेत लगाइएको छ। उनलाई अनिसाका माइती पक्षले धम्की दिएको कञ्चनकी आमाले जानकारी गराएकी छिन्। साथै उनको आफ्नो छोराको उपचारका लागि सहयोग गरिदिन समेत देश विदेशमा रहेका नेपालीसँग आग्रह गरेकी छिन्। प्रेमिकाका लागि आमा बुबा र धर्म समेत छोडेका थिए यी चितवनका यी प्रेमीले। चितवनमा भएको एउटा घटनाले अहिले सबैको ध्यान तानेको छ। सानै उमेरमा प्रेममा परेका जोडीको वियोगान्त अवस्थाले युवक जीवनको दोसारधारमा छन्। एउटै गाउँमा दुई परिवारबीच दुश्मनको अवस्था आएको छ। 17 वर्षकी युवती र 21 वर्षका युवक एकअर्कालाई प्रेम गर्थे। उनीहरूले विवाह पनि गरे, तर परिवारले उनीहरूको विवाह स्वीकार गर्न नसकेका कारण युवतीले आफ्नो बयान फेरेकी छिन्। युवकसँग चितवनदेखि काठमाडौँ पुगेर युवकको आमाको अगाडि विवाह गरेकी युवती अर्को दिन माइती फर्किएपछि मलाई दबावमा पारेर विवाह गरियो भनेर पछि युवकले सहन सकेनन्। भिडियोमा आएका युवक र युवती बीचको मेसेन्जरमा भएका कुराकानीका आधारमा परिवारको दबावमा आएर युवतीले बयान फेरेको अनुमान लगाउन सकिन्छ। युवतीकै लागि आमा बुबा संस्कार र धर्म समेत छाडेका युवकले युवतीको बदलिएको व्यवहार सहन नसकेर विष सेवन गरेका छन्। उनी अस्पतालमा उपचार गराइरहेका छन्। घटना भएको 4 दिनसम्म पनि उनको होस आएको छैन। युवतीको प्रेममा परेका 21 वर्षीय युवक कञ्चनले युवतीकै धर्म अँगालेर उनी क्रिस्चियन धर्म परिवर्तन गरेका कारण धार्मिक कलेज समेत छाडेका थिए। युवतीकै लागि पारिवारिक कन्भिन्स गरेका थिए। मेरो खुसी नै अनिसा हो, त्यसैले मेरो प्रेम स्वीकार गर्नु भन्दै आमालाई उनले सम्झाएका थिए। त्यसैले छोराको लागि आमाले सबै कुरा स्वीकार गरिन्, तर अहिले उही युवतीका कारण छोरो जीवन सङ्घर्ष गर्नुपर्ने अवस्थामा आए। भिडियो हेर्दा पनि फिल्मको कथा जस्तो लाग्ने वास्तविक घटनाको रोचक कुरा त के छ भने आफू यस्तो अवस्थामा पुगेका ती कञ्चनले यो सबै घटनाका कारण आफ्नो प्रेमिकालाई नबनाउनु भन्दै पत्र लेखेका छन्। बरु म उसका लागि प्राण दिन सक्छु, तर अनिसालाई केही नभन्नु भन्दै छोराले लेखेको पत्र देखाउँदै आमाले बलिन्द्र धारा आँसु बगाएकी छिन्। चितवनमा भएको घटनाले केही नलेखौं भन्ने पनि लेख्न मन लाग्यो। जब इन्टरभ्यू हेरे कञ्चनको आमाको सासूले केही कुरा लेख्न बाध्य बनायो। सबैभन्दा पहिले त भाइले न्याय पाउनुपर्छ, जसरी भाइले सजाय भोग्यो अनिसा पनि सजाय भोग्नुपर्छ, किनकि बिहे उसले नि गरेकी छिन्। आज कता कता आफू केटी हुनुमा गर्व होइन, घिन लागेको छ जुन हरकत यो बहिनीले गरिन्। मलाई यी बहिनीप्रति धेरै दया लागेको छ। अरे अनिसा बहिनी, यो कलियुग हो, आफ्नो ज्यानको बाजी लगाएर तिमीलाई माया गर्ने कोही भेटाउँदैनौ, भेटाउँछौ त केवल तिम्रो सहरी चम्चेहरू, तिमीलाई त शरीर चुम्ने केटा चाहिने रहेछ, मनलाई स्पर्श गर्ने केटा कहाँ पस्थ्यौ र? याद गर बहिनी, यो जुनी त के हरेक जुनी तिम्रो लागि प्रेम श्राप लाग्नेछ, छटपटिने छौ प्रेम पाउनेका लागि, कहिले साँचो प्रेम पाउने छैनौ। आखिर किन चिन्दैनौ भन्यौ? तिमीले बिहे गरेर गयौ अनि चिन्दिन भन्यौ, तिम्रो लागि सजिलो थियो होला, साँचो प्रेम गर्नेको लागि होइन। कञ्चन भाइ, तिम्रो नि गल्ती छ, जब एउटा केटीको लागि विष पिएउ न, तिम्रो लागि त्यो भन्दा सही केटीको जन्म भएको थियो कि के थाहा। आमा बाबा कसैलाई सोचेनौ, धर्म परिवर्तन गर्यौ, त्यो केटीको लागि बदनाम के पायो। तिमी छिटो ठिक हुनु, ठिक भएर त्यो केटीलाई कहिले नअपनाउनु, तिम्रो जिन्दगीका काल हो त्यो केटी। प्लिज दिदी बहिनी, म अनुरोध गर्छु, यस्तो कसैलाई जिन्दगीसँग नगर्नुहोस्, मन पर्दैन, सोच मिल्दैन भने छुट्टिएर बस्नु, तर कसैलाई आफ्नो मायामा पारेर यसरी मृत्युको मुखमा नपुर्याइदिनुहोस्। अनि दाजुभाइ, यसरी कुनै केटीको लागि आफ्नो ज्यानको बाजी नलगाउनुहोस्, एउटा फुल झर्दैमा बोट रित्तो हुँदैन, यति बुझ्नुहोस्। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोजखबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।